37 नम्बर समष्टि अन्तर्गत 14 माइल लगायत वरपरका पहिरो प्रभावित क्षेत्रमा भइरहेका निर्माण कार्यहरूलाई लिएर भइरहेको वाद विवादहरूको क्रममा आज क्षेत्रका पूर्व सभासद कल्पना तामाङले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 37 नम्बर समष्टि महासचिव किरण राई अनि युवा अध्यक्ष एडविन लेप्चाको ताजा आरोपहरूलाई सिधासिधी खण्डन गरेकी छिन्। श्रीमती तामाङले आफूले जनताका निम्ति बोल्दा प्रजातान्त्रिक मोर्चाका नेताहरूले अनर्गल आरोपहरू लगाइरहेको बताएकी छिन्। उनले समष्टि सभासद दावा तेन्जी शेर्पालाई पनि यस कुराको स्मरण गराउँदै समष्टिमा आफू सभासद हुँदा धेरै काम भएको र अहिले पनि आफूले जनताको कामको लागि अघि आएर बोल्दा यसरी विभिन्न आरोपहरू खप्नु परेको बताउँदै समष्टिमा आफूले विकास र शान्ति चाहेर काम गरिरहेको बताइन्।
नमस्कार, जय गोर्खा। र आज फेरि बोल्नु मन पर्यो है। र विशेष गरेर हिजो लोले हालखबरमा जुन प्रकारको हाम्रो 37 नम्बर समष्टिको महासचिव किरण राईज्यू साथै हाम्रो एडमिन लेप्चा युवा मोर्चा अध्यक्ष उहाँहरूले जुन प्रकारले चाहिँ उहाँहरूले जुन तल 14 माइल WBCRD कामको विषय लिएर हिजो अस्ति दिन मात्र मैले केटिभी मार्फत है डिपार्टमेन्टलाई रिक्वेस्ट गरेको थिएँ, किन यो काम चाहिँ ढिलो हुन्छ भनेर उहाँसँग मैले रिक्वेस्ट गरेको थिएँ। तर हिजो मात्र यहाँ सुन्नु आउँदाखेरि त म त किन रोकेको छ यत्रो एक वर्ष भइसक्यो त्यो पहिरो गएको, तर आजसम्म काम हुनु नसकेको चाहिँ किन भनेर मैले डिपार्टमेन्टलाई पो सोधेको थिएँ। तर आज हिजो मात्रै यो चाहिँ अब एउटा खुलासा भयो कि जसमा कि यो काम चाहिँ प्रजातान्त्रिक मोर्चा 37 नम्बर समष्टिको महासचिव अनि युवा मोर्चाको अध्यक्ष एडविन राई अनि महासचिव किरण राईज्यूको भनाइअनुसार त उनीहरूले गर्दा पो यो काम रोकेको रहेछ भन्नेमा आयो है। तपाईँहरूलाई पनि स्पष्ट याद छ, तपाईँले लोले हालखबर हेर्नु सक्नुहुन्छ है। र यो चाहिँ टेन्डर बिड भएको कारणले गर्दाखेरि चाहिँ घरिघरि टेन्डर बिड भएको कारणले गर्दा चाहिँ रोकेको है। अन्त टेन्डर बिड गरेको कारणले रोकिन्छ भने चाहिँ त टेन्डर बिड त गर्छ गर्छ नि त, ई टेन्डर हो है। सरकारले ई टेन्डर भनेर ओपन टेन्डर भनेर के भन्छ प्रचारमा ल्याएपछि त ओपन टेन्डर त जसले पनि गर्नु सक्यो नि त। यहाँ कसैले दादागिरी गरेर के भन्छ यसमा हाल्नु पाउँदैन भन्ने होइन नि त। किन ठेकादारहरूले पनि त आफ्नो आफ्नो ट्याक्सहरू तिरेर कागजपत्र बनाएको छ र उनीहरूको अधिकार हुन्छ नि त टेन्डर हाल्नु, र जसले पनि हाल्नु पाउँछ। सारा के भन्छ भारतभरि नैकै मान्छेले हाल्नु सकिन्छ नि त ओपन टेन्डर भनेपछि। तर यहाँको एउटा दादागिरी जुन प्रकारले गाउँको मान्छेलाई यस्तो असुविस्ता भइरहेछ, एक एक वर्ष भयो पहिरो गएको, बाटोघाटो भएको छैन। अहिले तल यहाँ जनतादेखि लिएर 16 माइलको यो घिमिरे गाउँको बाटो पनि त्यस्तै अवस्था छ, भ्यान पनि छिर्दैन, यस्तो अवस्था छ यहाँ 16 माइलको पनि घिमिरे गाउँको बाटो पनि। त्यसरी नै 14 माइलदेखि पनि हिजो अस्ति मात्रै स्कुटी पनि तल लडेको भनेर त्यहाँकै पब्लिकहरूले मलाई भन्दाखेरि चाहिँ मैले बाटोमा म पनि त्यहाँ एउटा कामले गएको थिएँ होइन, बाटोमा उहाँहरूको जनताको भनाइअनुसार चाहिँ जनताले चाहिँ दिदी बोलिदिनुहोस् न आजसम्म यो काम भएको छैन भन्दा चाहिँ मैले मिडिया मार्फत हाम्रो डिपार्टमेन्टलाई रिक्वेस्ट गरेको थिएँ। तर मैले त यो डिपार्टमेन्टको त भुल होइन रहेछ भन्ने प्रमाण भयो नि त। र आज जुन प्रकारको प्रजातान्त्रिक मोर्चा 37 नम्बर समष्टिको प्रजातान्त्रिक मोर्चा 37 नम्बर समष्टिको महासचिव किरण राईज्यूको भनाइअनुसार चाहिँ जुन प्रकारले उहाँहरूले भन्दैछ यसको चाहिँ म घोर विरोध गरेको हुन्छु। किनकि यो ओपन टेन्डर हो, ओपन टेन्डरमा जसले पनि हाल्नु सकिन्छ। कि तपाईँहरूको त्यो जो मान्छेले हालेको छ उहाँहरूसँग हिसाब किताब मिलेन, कमिसन पाउनु भएन, कमिसनको लागि यस्तो खालको दादागिरी गर्नुभएको यो चल्दैन। र तपाईँहरूले सोच विचार गरेर तपाईँहरू काम गर्नुहोस्, यस्तो पाराले हुँदैन। किनभने जनताको सुविस्ताको लागि सरकारले पैसा दिएको हो र जुन प्रकारले सरकारले पैसा दिँदा पनि आज बाधा गर्ने त तपाईँहरू हुँदो रहेछ नि त, डिपार्टमेन्ट होइन रहेछ भन्ने प्रमाण तपाईँहरूले नै भन्नुहुँदैछ नि त। र तपाईँ को हो, तपाईँ को हो भन्नुहोस् त? तपाईँले जुन प्रकारले भन्नुभएको छ नि फल्नाले फल्ना घिमिरे गाउँको फल्ना मान्छेले पाएको छ, तल 14 माइलको फल्ना कन्ट्र्याक्टरले पाएको छ, यो डिसेम्बर र नोभेम्बरभित्र सुरु गर्छ, तपाईँ को हो भन्ने भन्नुहोस् त? तपाईँ को हो? इन्जिनियर हो? डिपार्टमेन्टको तपाईँ एक्जिक्युटिभ हुनुहुन्छ र तपाईँले भन्नुहुँदैछ? यस्तो खालको तानाशाही यहाँ चल्दैन है भाइ, तपाईँले दादागिरी नगर्नुहोस्, यहाँ चल्दैन।
हामीलाई शान्ति चाहिन्छ, विकास पनि चाहिन्छ। विकास आउँदा पनि तपाईँले यसरी रोक्नुहुन्छ भने यो चाहिँ कदापि यसको लागि चाहिँ हामी घोर विरोध गरेको हुन्छौँ। र हेर्नुहोस् भाइ, तपाईँले जान्दैन होला, सिक्नुहोस्। र तपाईँले अघि एउटा भाइले भन्नुहुँदै थियो, हाम्रो युवा मोर्चा अध्यक्षले पनि भन्नुहुँदै थियो, एडविन लेप्चाज्यू भाइले, र तपाईँले केही पनि गरेन, 37 नम्बर समष्टिभित्र केही पनि गरेन भने अहिले तपाईँहरूले कुद्नु हुँदैछ नि बाटो रोड, तपाईँ घरमाथिको रोड। म सभासद हुँदा नि अध्यक्ष विमल गुरुङज्यू, गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विमल गुरुङज्यूको पालोमा म सभासद हुँदा ल्याएको। अहिले तपाईँ स्कुटी किनेर कुदाइहिँड्नुहुन्छ त, केही गरेन भन्नु चाहिँ तपाईँ चाहिँ अन्धा हो हँ कि के हो? सारा 37 नम्बर समष्टिभित्र अहिले रोडहरू छ, जति पनि भयो, अहिले अलगढाको हाट बजारहरू सम्म हाम्रो टाइममा भएको हो नि त। मैले नेतृत्व गर्दै थिएँ नि त, केही पनि गरेको छैन भन्नु चाहिँ तपाईँको भुल हो। तपाईँले चस्मा लाउनु भएको छ कि तपाईँ अन्धा हुनुहुन्छ, यो त मलाई याद भएन। र पब्लिकलाई सोध्नुहोस् गरेको छ कि गरेको थिएन। तपाईँले यस्तो ठुलो कुरा नगर्नुहोस् भाइ। र तपाईँहरूलाई म अझ पनि भन्दैछु, यो काम छिटोभन्दा छिटो भएको हुनुपर्छ, तानाशाही हुँदैन। जसले बिड गर्नु पाइन्छ, यी टेन्डरको माने के हो, बिड गर्नु पाइन्छ, बिड गरेर जसको लयस छ, जसले बिलो हालेको छ त्यसले पाएको हुनुपर्छ भन्ने म यहाँबाट निवेदन गर्छु। यस्तो तानाशाही नगर्नुहोस्, दादागिरी चल्दैन, अब शान्तिसँग गर्नुपर्छ। तपाईँको हुन त यहाँ हाम्रो दावा भाइ त बोलेको छैन, तर उहाँले पनि भन्नु सक्नुपर्छ। तपाईँको सचिव अरे मेरो कुन हाम्रो दावा भाइ त बोलेको छैन, तर उहाँले पनि भन्नु सक्नुपर्छ। तपाईँको सचिव अरे मेरो कुन सचिव, मेरो कहिले सचिव छ? मेरो सचिव छैन। त्यति बेला ऊ थियो भने पार्टीको सचिव थियो, प्रजातान्त्रिक मोर्चाको सचिव थियो। र अहिले आएर पनि तिमी के दावा भाइको सचिव हो? तिमी त प्रजातान्त्रिक मोर्चाको 37 नम्बरको सचिव हो भने सचिव जस्तो भएर काम गर न। हँ, जान्दैनौ तिमीले? यस्तो खालको चाहिँ नगर। म जनताको लागि चाहिँ एक्लै किन नहोस्, म जनताको विरोध, जनतालाई आवश्यकता परेको दिन चाहिँ बोलेको हुन्छ है। कल्पना दिदी चाहिँ बोलेको हुन्छ, डराएर बस्दैन। म जनताको लागि हर हमेसा बोलेको हुन्छ। जहाँ तिमीले गल्ती गर्छौ त्यसको खिलाफ गरेको हुन्छु। जनताले सुविस्ता पाएको हुन्छ, जनताले दुःख पाउनु हुँदैन भन्दै म तपाईँहरूलाई फेरि निवेदन गर्दैछु। तपाईँले जुन प्रकारले भन्नुभएको छ नि यो, त्यसको चाहिँ म खण्डन गर्छु, खण्डन भाइ। यस्तो खाले नबोल, नढाँट। हाम्रो लोलेको हालखबरको भाइलाई पनि यही बिन्ती गर्न चाहन्छु। र म किन गएको थिएँ, के कारणले गएको थिएँ, तपाईँले राम्रो सच्चा बताउनुपर्छ, सुल्टा बोल्नुपर्छ, सुल्टा, उल्टा नबोल। जति उल्टा बोलेर के के भयो कि अब सुल्टा बोल्ने कोसिस गर। आफ्नो पार्टीको नेतृत्वहरूलाई पनि बदनाम नगर्ने काम नगर, आफ्नो पार्टीलाई डाउन बनाउने काम नगर, राम्रो बोल, सत्य बोल भाइ, बुझ्यौ? दादागिरी चल्दैन 37 नम्बर समष्टिबाट, ल राम्रोसँगले काम गर। धेरै केही पनि गरेको छैन, कुनै के गरेको छैन, मान्छे अन्धा छैन, सबैलाई थाहा छ त, सबैलाई थाहा छ त। लु भन्नुहोस् त, 37 नम्बर समष्टिभित्र अवस्था कस्तो थियो पहिला भन न, तिमीलाई थाहा छ? भन त, तिमीलाई थाहा छैन, तिमी यहाँ थिएनौ नि त। तिमी यहाँ थियौ भएको, तिमी त यहाँ हाम्रो 37 नम्बर समष्टिभित्र कालिम्पोङमा भएको भए पो तिमीलाई थाहा हुन्थ्यो, तिमी त यहाँ थिएनौ। र तिमीले बुझेर कहाँ कुरा गर है। र समष्टिभित्र कल्पना तामाङले केही गरेन भन्नु चाहिँ तिमीहरू चाहिँ अन्धा रहेछौ भनेर म भन्न चाहन्छु। जय गोर्खा।